नमस्कार सम्पूर्णमा। गुगल पेबाट नेपालको क्युआर स्क्यानरमा पैसा कसरी पे गर्ने भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको गुगल पे एप्सलाई ओपन गर्नुहोला। गुगल पे एप्स ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर माथि तपाईले देख्न सक्नुहुनेछ आफ्नो लोगो, त्यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस आउनेछ। तपाईको नाम, युपिआई आइडी, युपिआई नम्बर यसरी सो गर्नेछ र यहाँ बीचमा तपाईले देख्न सक्नुहुनेछ बैंक एकाउन्ट। यहाँनिर तपाईले कतिवटा ब्याङ्कहरू एड गर्नुभएको छ यहाँनिर देखाउनेछ। बैंक एकाउन्ट भनेको छ, त्यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले एड गरेका बैंकहरू यसरी सो गर्नेछ। यहाँनिर बैंकहरू सो गरिसकेपछि तपाईले कुन एकाउन्टबाट नेपालको क्युआरमा पैसा पठाउने हो उक्त एकाउन्टलाई तपाईले चुज गर्नुहोला। चुज गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ यहाँ तल बीचमा म्यानेज इन्टरनेसनल पेमेन्ट, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि फेरि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले पे विथ युपिआई इन्टरनेसनल भनेको छ, यसलाई तपाईले अन गर्नुहोला। अन गरिसकेपछि तपाईले यहाँनिर आफ्नो पिन, जुन पैसा ट्रान्जेक्सन गर्दा तपाईले राख्नुपर्ने हुन्छ, उक्त पिन यहाँनिर राखिदिनुहोला। उक्त पिन राखिसकेपछि तपाईको जुन इन्टरनेसनल क्युआरमा तपाईले पे गर्ने अप्सन हुन्छ उक्त एक्टिभ हुनेछ। एक्टिभ गरिसकेपछि अब नेपालको क्युआरमा तपाईले पैसा सेन्ड गर्न सक्नुहुनेछ। क्युआरमा सेन्ड गर्ने सिस्टम जसरी इन्डियामा गरिन्छ त्यसरी नै हो, तर एउटा कुरा भने याद गर्नुहोला, तपाईले पर्सनल क्युआरमा पैसा पठाउन सक्नुहुन्न। तपाईले पर्सनल क्युआरलाई स्क्यान गर्यो भने इनभ्यालिड भनेर देखाउनेछ। बिजनेस अथवा मर्चेन्ट क्युआरमा तपाईले पेमेन्ट गर्न सक्नुहुनेछ। यसरी तपाईले गुगल पेबाट पनि नेपालको मर्चेन्ट क्युआरमा पैसा सेन्ड गर्न सक्नुहुनेछ। एक साल अगाडि भनेको थियो पर्सनल एकाउन्टमा पनि पैसा पठाउने अप्सन हामी चाँडै ल्याउनेछौँ भनेर, सायद काम चल्दैछ होला, अहिलेसम्म भने उक्त अप्सन आएको छैन। तर तपाईले यसरी सजिलै इन्टरनेसनल युपिआईलाई एक्टिभ गरेर यसरी स्क्यान गरेर तपाईले मर्चेन्ट क्युआरमा पैसा पे गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।